चाहिँ यसपटक जुलुसको रूप नदिएर जसले पनि ताजियादारी गर्दै आएका छन् र गर्नेछन् यसपटक पनि उहाँहरूले चाहिँ आफ्नै तरिकाले सिङ्गल रूपले चाहिँ कर्बला शरीफमा गएर ताजिया सेलाउने।
सम्पूर्ण मुस्लिम समुदायलाई पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यसपटक हामी भिडभाड नगरिकन, त्यो जुलुसलाई हामी नगरिकन कम्तीमा हामी यादगार हुसैनको उसमा कर्बलामा जुन इमाम हुसैनले सब्रको पैगाम दिनुभयो, त्यही सब्रको साथमा हामीले यसपटक प्रत्येक टोलका साथीहरूले आफ्नोमा यादगार हुसैनको लागि लङ्गर खानाको व्यवस्था गर्नु।
अस्सलामु अलैकुम, नमस्कार। मेरो नाम मेराज अहमद हिमालय हो। म नेपाल मोहर्रम कमिटी धम्बोजीबाट मोहर्रम पर्वको हुने सम्पूर्ण जुलुसको म अध्यक्ष हुँ। पटक मोहर्रमको पर्वको सिलसिलामा अगर कुरा गर्ने हो भने चाहिँ हामी विगतका पर्वहरू पनि जस्तो ईद पर्व भइहाल्यो, बकरा ईद पर्व भइहाल्यो, रमजान शरीफको एक महिने पर्वलाई समेत चाहिँ हामी कोरोना महामारी फैलिएको कारणले गर्दाखेरि आफ्नै घरमा सम्पूर्ण पर्वहरू मनाउँदै आइरहेका छौँ। तर यो पर्व चाहिँ जुलुस जस्तै निकालिने, भव्य सभ्य तरिकाले निकाल्ने यो महान पर्व हो र यो गमे हुसैन पर्वलाई चाहिँ हामी निरन्तर प्रत्येक वर्ष र कुनै पनि हालतमा चाहिँ यो पर्वलाई हामी विगतमा चाहिँ त्यो हिसाबले हामी मनाएका छैनौँ। तर यसपटक चाहिँ महामारी फैलिएको छ र यसकारण चाहिँ हामीहरूले चाहिँ यो निर्णय गरेका छौँ। सम्पूर्ण चारवटा मोहर्रम कमिटी जस्तो कि नेपाल मोहर्रम कमिटी धम्बोजीको तर्फबाट पनि, त्यसपछि केन्द्रीय मोहर्रम कमिटी एकलैनीको, त्यस्तै केन्द्रीय मोहर्रम पर्व तथा कर्बला व्यवस्थापन समिति फुलटेक्राका अध्यक्ष र यस्तै भट्टा टोलका मोहर्रम कर्बला संरक्षण समितिका तर्फबाट पनि एक सामूहिक नेतृत्वमा आज सिडिओ कार्यालयमा बैठक बसेर सामूहिक निर्णय गरेर चाहिँ कि रातिका हुने जति हाम्रा चाहिँ जुलुसका प्रोग्रामहरू रहेका छन् त्यो सबै प्रोग्रामलाई चाहिँ आफ्नै घरमा जिक्रे हुसैन गर्दै मनाउने छौँ। र राति यस्तै मोहर्रमको 9 तारिकमा घरको अगाडि र चोक चोकमा राख्ने हामीहरूको ताजिया राख्ने चलन रहेको छ। त्यो परम्परा कायम नै रहन्छ। तर चाहिँ जुन भिडभाड हुने, विगतमा भिडभाड हुने गर्थ्यो त्यो सब चाहिँ सबैको सामूहिक प्रयासले त्यसमा चाहिँ समुदायले पनि समेत समर्थन गरिनुपर्छ। र मलाई लाग्दछ कि यस्तो महामारीको बेलामा समुदायले समेत चाहिँ हामी सबैको निर्णयलाई चाहिँ समर्थन गर्दै उहाँहरूले समेत चाहिँ आफ्नै घरमा बसेर चाहिँ भएको निर्णयको पालन गर्दै मोहर्रमको पर्व मनाउनेछन्। र 9 तारिक पश्चात हाम्रो 10 तारिकको दिनमा चाहिँ ताजिया सेलाउने कार्यक्रम रहेको हुन्छ, जसमा चाहिँ लाखौँ जनताको सहभागितामा यो जुलुसलाई चाहिँ फुलटेक्रा स्थित रहेको कर्बलामा ताजिया सेलाउने कार्यक्रम रहेको हुन्छ। त्यो कार्यक्रमलाई समेत चाहिँ यसपटक जुलुसको रूप नदिएर जसले पनि ताजियादारी गर्दै आएका छन् र गर्नेछन् यसपटक पनि उहाँहरूले चाहिँ आफ्नै तरिकाले सिङ्गल रूपले चाहिँ कर्बला शरीफमा गएर ताजिया सेलाउने कार्य गर्नेछन्। यो हिसाबले हामीहरूको निर्णय भएको छ। र यसै सिलसिलामा जस्तो कि 5 तारिक मोहर्रम पर्वको ढोल मिलान हुने गर्थ्यो, त्यो हामी आफ्नै टोलमा गर्नेछौँ, आफ्नै टोलमा बजाउने र कार्यक्रम गर्ने। बाहिरका टोलका मान्छेहरूलाई चाहिँ त्यो बेलामा आफ्नो ढोल बजाउने बेलामा चाहिँ प्रवेश नगर्न दिने हामीहरूको चाहिँ रहेको छ। आफ्नै टोलमा सबै पर्व मनाउने, जस्तै 6 तारिकको मेहन्दी निकाल्ने जुलुस पनि जुन रहेको हुन्छ त्यो पनि आफ्नै घरको अगाडि मात्र मनाउने कार्यक्रम हामी गर्नेछौँ। यस्तै 7 तारिकको आलम राख्ने र मनकबत नौहा पढ्ने कार्यक्रम हुने गर्छ। भव्य सबै जुलुस निकाल्ने परम्परा रहेको थियो, यो परम्परालाई समेत चाहिँ कायम राख्ने गरी चाहिँ आफ्नै टोलमा र घरको अगाडि नै सबै प्रोग्राम गर्ने हामीहरूको चाहिँ भएको छ फैसला। प्रशासनले समेत चाहिँ, प्रशासनले त भनिरहेको छ कि चाहिँ तपाईँहरू जुन हिसाबले गर्न चाहन्छ गर्नुहोस्, तर चाहिँ विगतमा जुन हिसाबले मुस्लिम समुदायमाथि आरोप लाग्यो कि चाहिँ कोरोना महामारी फैलाउनमा नेपालगञ्ज लगायत नेपालभरिमा यिनको भूमिका रहेको थियो। त्यो झस मुस्लिम समुदायमाथि नआओस् र ताजियादारी गर्ने सम्पूर्ण समुदाय मात्र चाहिँ मुस्लिम समुदायले ताजियादारी गर्दैन। यो ताजियादारीमा हिन्दू समुदाय को धेरै सङ्ख्यामा यसमा ताजियादारी गरेका हुन्छन्, थारू समुदायकाले पनि ताजियादारी गर्दै आएका छन्। सबै समुदाय मिलेका तापनि चाहिँ यो आरोप फेरि चाहिँ नलागोस्, यसले गर्दाखेरि हामी चारै कमिटी जुन बाँके नेपालगञ्ज नगरभित्र हामी गर्दै आएका थियौँ, यो सबैजनाको आज बैठक बसेको बैठकले यो सामूहिक निर्णय गरेका छौँ कि चाहिँ रातिको हुने जुलुस प्रोग्रामलाई चाहिँ आफ्नै टोलसम्म सीमित गरेर यो पर्वलाई मनाउने र मोहर्रमको जुन 9 तारिकको चोक चोकमा र चाहिँ टोल टोलमा र घर अगाडि जुन ताजिया राख्ने चाहिँ हाम्रो परम्परा रहेको छ, त्यो परम्परालाई कायम राख्दै यो पर्वलाई चाहिँ सफलता दिने हो। र यसको साथै चाहिँ हामीहरूले के प्लानिङ गरेका छौँ, खास गरेर नेपाल मोहर्रम कमिटी धम्बोजीले कि यस वर्षको मोहर्रम पर्व गमे हुसैन पर्वलाई चाहिँ हामी चाहिँ लङ्गरको रूपमा चाहिँ गरिब जुन दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरू रहेका छन्, गरिब गुर्बाहरू रहेका छन्, उहाँहरूलाई पहिलो मोहर्रमको हिजरी पहिलो तारिकदेखि लिएर मोहर्रमको 10 तारिकसम्म लङ्गर भण्डारा गरेर उहाँहरूलाई चाहिँ पेटभरि खाना खुवाउने व्यवस्था गर्नेतिर हामी लागेका छौँ र यसमा सबैसँग हामी सहयोगको अपेक्षा समेत राख्दछौँ। र साथै म आह्वान पनि गर्न चाहँदछु कि जहाँ जहाँ र जुन जुन टोलमा र जुन जुन घरका मान्छेहरूले ताजियादारी गर्दैछन् उहाँहरूले समेत चाहिँ आफ्नो टोलमा सामूहिक रूपमा चाहिँ हसनी हुसैनी लङ्गर भण्डारा गर्ने प्लानिङ गरौँ। र यसपटक जुन वास्तविकता रहेको छ कर्बलाको मैदानको, त्यो वास्तविकतालाई समेत चाहिँ हामी पालन गरेर उर्से हुसैनको सँगसँगै जिक्रे हुसैनको सँगसँगै चाहिँ लङ्गर भण्डारा गरेर गरिब गुर्बालाई एक छाक भए पनि हामी लङ्गर भण्डारामा खाना खुवाउने व्यवस्थातिर लाग्यो भने यसको अझ सवाब बढेर पुण्य कमाउने हामीलाई चाहिँ अवसर प्रदान हुनेछ। यसको जुन कोरोनाको मापदण्ड, कोरोना महामारीको मापदण्ड रहेको छ, त्यो मापदण्डलाई अपनाएर गोलो घेरा जस्तो हुन्छ नि, गोलो घेरा 3-3 फिटको अथवा 4-4 फिटको घेरा बनाएर त्यसमा व्यक्तिहरूलाई खडा गरेर उनको हातमा लगेर प्याक दिने र उहाँहरूले त्यस्तै हिसाबले फिर्ता गर्दै जाने। यो होइन कि सामूहिक भोज गराउने होइन, उहाँहरूलाई प्याकेट दिएर पठाइदिने हो। र त्यो
जे होस् सम्पूर्ण सुरक्षा अपनाउनुहुन्छ तपाईँहरू।
सम्पूर्ण सुरक्षा अपनाएर हामी कार्यक्रम गर्नेछौँ। र साथै जहाँ जहाँ पनि यो लङ्गर भण्डारा हुनेछ नेपालगञ्जभरिमा, त्यो उहाँ सबैजनाले यो सुरक्षा अपनाएर नै लङ्गर भण्डारा गर्नेछ। यही समस्या समाधानको लागि पनि चाहिँ हामी यत्रो ठुलो त्योहारलाई गमे हुसैनलाई चाहिँ हामी जुन जुलुस परम्परागत रूपले गर्दै आएका थियौँ, 200-300 वर्षको इतिहास नेपालगञ्ज नगरीको रहेको छ यो पर्वको। त्यो पर्वलाई यो पहिलो पटक नेपालगञ्जको इतिहासमा पहिलो पटक यसपटक चाहिँ हामी घरमै सीमित गरेर चाहिँ मनाउने प्लानिङमा गइसकेका छौँ। भिडभाड कम गर्नको लागि नै खास हो यो। हामी विगतमा पनि सहयोग गर्दै आएका छौँ। कोरोना महामारी सुरुवात हुने बेलादेखि नै सुरक्षाकर्मी, प्रशासन र सरकारलाई समेत चाहिँ चेतना फैलाउँदै चाहिँ यसबारेमा समुदायमा कि चाहिँ कोरोना महामारीबाट कसरी बचाउन सकिन्छ र हामी एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दा पनि त्यस्तो भिडभाडबाट चाहिँ बचाउन लागि नै यो जुलुसको प्रोग्रामलाई चाहिँ हामीहरूले चाहिँ कार्यक्रमलाई चाहिँ यो भव्य सभ्यवाला भव्य जुन कार्यक्रम थियो त्यसलाई कम गरेर चाहिँ घर घरमै मनाउने, आफ्नो टोलमा मनाउने, आफ्नो घरको अगाडि मनाउने कार्यक्रममा रूपान्तरण गरेका छौँ।
जस्तो विगतमा त यस्तो महातम हुन्थ्यो अनि ठेला मिलान पनि हुन्थ्यो, यस्तो ढोल तासाहरू पनि बज्थ्यो, यो हुन्छ यसपालि कि हुँदैन?
हजुर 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 हजुर। यसपटक ढोल मिलान कार्यक्रम 5 तारिकको ढोल मिलान कार्यक्रम, 6 तारिकको मेहन्दी मिलान कार्यक्रम, 7 तारिकको अलम मिलान कार्यक्रम र ठाउँ ठाउँमा आगोको महातम हुने कार्यक्रम, यो सबै कार्यक्रम चाहिँ आफ्नै घरको अगाडि जो कमिटीका जिम्मेवार मान्छेहरू रहेका छन् उहाँहरूले आफ्नै घरको अगाडि नै गर्न चाहन्छन् भने सोसल डिस्टेन्स कायम गरेर आफ्नै घरको र आफ्नै टोलभित्र मात्र सीमित गरेर त्यो कार्यक्रम गर्न पाउने। अगर त्यो सोसल डिस्टेन्स र समाजलाई चाहिँ सम्झाउन र सम्हाल्न सक्दैनन् भने आफ्नो घरभित्र नै बसेर कार्यक्रम गरेर नै यसलाई मनाउने हामीहरूको चाहिँ प्लानिङ रहेको छ। अब त्यो त जज्बा हुसैनी जज्बा त जागृत भइ नै हाल्छ, किनकि मैले भने नि 200-300 वर्ष पुरानो नेपालगञ्जको इतिहास हो।
विषयमा।
यो उर्से हुसैन जुलुसे हुसैन मनाउने हामीहरूको परम्परा कायम नै रहेको यो पहिलो पटक हो। तर चाहिँ हामी सक्दो सकभर सम्झाउने प्रयास गर्नेछौँ र हाम्रा समुदायले बुझ्ने पनि छन्, किनकि जो समुदायले ईदको पर्व घरमै बसेर नमाज पढेर मनाएका छन्, जो समुदायले बकरा ईदको नमाज आफ्नै घरमा पढेर मनाएका छन्, जो समुदायले रमजान शरीफको 30 दिने रोजा समेतको नमाज र नमाज 5 वक्तको नमाज लगायत तरावीको नमाज समेत चाहिँ आफ्नै घरमा पढेर आफ्नो अकीदा अनुसार चाहिँ मनाएका छन्, उनीहरूले यस पर्वमा समेत चाहिँ सहयोग र समर्थन गर्नेछन्। मलाई पूर्ण विश्वास रहेको छ कि यो समुदाय सामाजिक समुदाय हो र समाजलाई बचाउन लागि नै यसले चाहिँ पूर्ण आफ्नो कुर्बानी दिन तयार रहेको छ।
खुदी को कर बुलंद इतना हर तकदीर से पहले, खुदा बंदे से पूछे बता तेरी रजा क्या। मेरा हुसैन, आपका हुसैन, जमाने का हुसैन, करबो बला के मैदान में अपने आप को, अपने पूरे खानदान को कुर्बान करके अल्लाह की रजा के लिए दुनिया को एक पैगाम दे दिया कि मजहब इस्लाम की हक्कानियत, मजहब इस्लाम की हकीकत, मजहब इस्लाम का परचम जो मेरे हुसैन ने लहराया है, वो आज दुनिया में हम और आप पूरी दुनिया का कायनात यादगार हुसैन मनाते हैं। यादगार हुसैन आज जब दुनिया के अंदर वबा बला है, ये जो फैला है, ऐसी हालत में भी हम तमाम कौम मुस्लिम से गुजारिश करते हैं कि ऐसे हालात में भी आप यादगार हुसैन मनाएं और उस गमे हुसैन में काश हमारा और आपका दो बूंद आंसू गिर गया तो कसम खुदा की है हम और आप जन्नती। इसीलिए मैं बार बार कहता हूं कि अहले बैत की मोहब्बत कौम मुस्लिम की शान, अहले बैत की मोहब्बत कौम मुस्लिम की पहचान है, अहले बैत की मोहब्बत कौम मुस्लिम का ईमान है। जिस तरह मुसलमानों रोजा, नमाज, हज, ज़कात फर्ज है, उसी तरह अहले बैत की मोहब्बत मुसलमानों के लिए ऐन फर्ज है। इसलिए ऐसे हालात में, जैसा कि अभी मुहर्रम कमेटी की तरफ से मेराज हिमाल साहब ने बताया है कि आज जिला प्रशासन में जो सारी कमेटियां बैठ के मशवरा के तौर पर एक रास्ता निकाला है कि इस बार भीड़ भाड़ जो तमाम
जस्तो विगतमा तपाईहरू भव्य र सभ्य यो मोहर्रम पर्व मनाउनुहुन्थ्यो, अनि यसपालि के छ तपाईहरूको?
यसपालि पनि हामी इस्लामिक नयाँ सालको पहिलो दिनदेखि धार्मिक महान पर्व मुहर्रमको सुरुवात हुन्छ र यो मुहर्रम पर्व हामी यसपालि पनि यादगार हुसैन सम्पूर्ण मुस्लिम समुदायले मनाउने हामी तयार छौँ। तर अहिलेको अवस्थामा विश्वमा फैलिएको कोरोना भाइरस हाम्रो नेपाल पनि अछुतो छैन। अहिले पनि नेपालमा पनि कोरोना भाइरसको डर त्रास त्यतिकै नै छ। यस्तो अवस्थामा हामी सम्पूर्ण मुस्लिम समुदायले एक अर्कामा एउटा सन्देशका साथ यो मुहर्रम पर्व हामी मनाउँछौँ। आज मैले थाहा पाए अनुसार कि जिल्ला प्रशासन कार्यालयमा मुहर्रम कमिटीका मुस्लिम अगुवाहरू त्यहाँ गएर, जस्तै मैले अहिले भर्खरै मेराज हिमालसँग पनि थाहा पाएँ कि उहाँ पनि त्यहाँ जिल्ला प्रशासनमा हुनुहुन्थ्यो कि अहिलेको अवस्थामा जुन भिडभाड हुन्थ्यो त्यो भिडभाडलाई हामीले दूरी राखेर घर घरमा यसबारे हामी यादगार हुसैन मनाउँछौँ। र अहिलेको यादगार हुसैनको अवस्था हाम्रो विशेष गरेर जुन मेराजीले भन्नुभयो, म तपाईँको सञ्चार माध्यमबाट सम्पूर्ण मुस्लिम समुदायलाई अनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यसबाट हामी भिडभाड नगरिकन त्यो जुलुसलाई हामी नगरिकन कम्तीमा हामी यादगार हुसैनको उसमा कर्बलामा जुन इमाम हुसैनले सब्रको पैगाम दिनुभयो, त्यही सब्रको साथमा हामीले यसपटक प्रत्येक टोलका साथीहरूले आफ्नोमा यादगार हुसैनको लागि लंगर खानाको व्यवस्था गर्नु र हामी समाजलाई भनौँ नजरे हुसैन कोही प्यासा नजाए, प्यासा तो प्यासा, कोही भूखा नजाए। यसले के हुन्छ भने मानव जातिले मानव जातिको सम्मान, मानव जातिको पहिचान, मानवीय धर्मको साथ हामी यसपटक यादगार हुसैन मनाउँछौँ। 5 तारिकदेखि विगतमा भइरहेको भोलको मिलान या मेहन्दी मिलान अहिले आफ्नो टोलमा मात्रै, आफ्नो टोलमा त्यो पनि दूरी बनाएर मात्रै गर्ने हो, दूरी बनाएर यसपटक मात्रै गर्ने हो। विगत जस्तो भिडभाड या विजसको जुलुस जुन राति महतम हुन्थ्यो त्यो अहिले खालि टोल टोलमा गर्ने हो। अहिले हामीले स्वरूप मोहर्रम पर्वको स्वरूप हामीले अलिकता बदलिएका छौँ। त्यो बदलिने मुख्य कारण हो जुन अहिले कोरोनाको डर त्रास भइरहेको छ, यो अवस्थामा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउने प्रयासका साथ हामी यो आफ्नो धार्मिक पर्व मनाउँछौँ। र यो धार्मिक पर्वको विशेष गरेर अहिले म तपाईँकै माध्यमबाट सम्पूर्ण मोहर्रम कमिटीका जता जिम्मेदारहरू छन्, म उनलाई एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने कि जस्तै अहिले मेराज हिमालजीले भन्नु पनि भयो कि कम्तीमा यसपटक नजरे हुसैन कोही प्यासा नजाए, आफ्नो टोलमा लंगर खाना, हुसैनी लंगर खानाको व्यवस्था गर्नुहोस् र जुन विगतदेखि कर्बलाको समस्या समाधान भएको छ, सबैको अहिले ध्यान केन्द्रित कर्बलामाथि होस् र त्यो कर्बलालाई व्यवस्थापन गर्नको लागि, कर्बलालाई अब आफ्नो भित्र ल्याउनको लागि, उसको व्यवस्थित गर्नको लागि साथीहरू सब एक यसपटकको जुन चन्दा तपाईँ मोहर्रमको उसमा गर्नुहुन्थ्यो, चन्दा लिनुहोस्, तपाईँ त्यो कर्बलाको व्यवस्थापनको लागि कामको लागि अगाडि बढ्नुहोस्। तपाईँ एकजुट भएर, एक ढिक्का भएर त्यो कर्बलाको पनि व्यवस्थापन गर्नुहोस्। यसमा सबै साथीहरूको ध्यान आकर्षण हो भन्ने मेरो चाहना हो। र यो मोहर्रम पर्व भनेको मलाई पुरा विश्वास छ र म तपाईँकै माध्यममा म सम्पूर्ण मानव जातिलाई के विश्वास दिलाउन चाहन्छु भने कि म स्वयं अब्दुल हमिद सिद्दिकी, भोला सिद्दिकीलाई मलाई पुरा विश्वास छ कि अल्लाहसँग हाम्रो दुआ छ, अल्लाहसँग हाम्रो प्रार्थना छ कि परवरदिगार आलम अपने हबीब के सदके में, पंजतने पाक के सदके में, अहले बैत के सदके में जो तमाम विश्वमा यो कोरोना भाइरस छ, हाम्रो नेपालमा छ, यसको समाप्ति हो। र मलाई पूर्ण विश्वास छ कि मोहर्रमको पहिलो तारिकदेखि यो कोरोना भाइरसको समाप्तितिर यो बिस्तारै बिस्तारै अब यो समाप्तितिर पनि जान्छ। किनभने अल्लाहका रसुल जो आखिरी पैगम्बर रसुल सल्लल्लाहु अलैहि वसल्लम, उहाँको नेवासाले जुन कर्बलामा हकको पैगाम दिनुभएछ, जो हकीकतमा जब इस्लामको परचम लहराउनु भएछ, त्यसको सदकामा हामीले मागिरहेका छौँ कि परवरदिगार आलम अहले बैत पंजतन पाक के सदके में इस कोरोना भाइरसको समाप्ति के मलाई पूर्ण रूपमा विश्वास छ कि मोहर्रमको पहिलो तारिकदेखि यो कोरोना भाइरसको समाप्ति हुन्छ। यसकारण सम्पूर्ण मुस्लिम समुदायले कम्तीमा पंजतन पाकका नक्सा आफ्नो घरको अगाडि जरुर लगाउनु, अनि वा रुपियाँ लगाउनु। यदि जो जो मुस्लिम समुदाय, जो जो मानव जातिले, जो जो इन्सानले आफ्नो घरमा पंजतन पाकको नक्सा लगाउँछ, मलाई पूर्ण विश्वास छ त्यसलाई कोरोना भाइरसले छुनै सक्दैन। र यो मोहर्रम पर्वभरि कम्तीमा मुस्लिम समुदायले आफ्नो घरमा सरसफाइ गरेर कुरान पाकको तिलावत गर्नु, बढीभन्दा बढी इबादत गर्नु। म तपाईँलाई एउटा सुनाऊ कर्बलाको वाक्य कि जब तलवारको बौछार चलिरहेको, तीरको झन्कार चलिरहेको, त्यो बखतमा पनि इमाम हुसैन अलैहिस्सलामले सजदालाई रोक्नु भएन। उहाँले नमाज पढ्नुभयो। जङ्ग लडिरहेको अवस्थामा पनि आधा टिम नमाज पढ्थे र आधा टिम जङ्ग गर्थे। त्यो यस्तो अवस्थामा त्यो नमाजलाई पनि हामी कायम गरौँ र अल्लाहसँग दुआ गरौँ, प्रार्थना गरौँ, रोइ रोइकन हामी अल्लाहसँग दुआसँग प्रार्थना। अहिले यो मोहर्रम पर्वमा इस्लामिक नयाँ सालको सुरु दिनदेखि नै हाम्रो एउटा मात्र प्रार्थना के होस् भने कि ए परवरदिगार आलम, इस मुल्क नेपाल में अमन और चैन शान्ति हो, यो कोरोना भाइरसको समाप्ति होस्। मलाई पूर्ण रूपमा विश्वास छ कि मोहर्रमको पहिलो तारिकदेखि कोरोना भाइरसको समाप्ति हुन्छ। मोहर्रमको 10 तारिकमा, 9 तारिकमा सम्पूर्ण मुस्लिम समुदायले आफ्नो घरको अगाडि ताजिया इमाम हुसैनका जुन रौजा, कर्बलाको रौजा हुन्छ, त्यो बनाएर हामी राख्छौँ।
9 तारिक राख्नुहुन्छ।
9 तारिक राति राख्छौँ र 10 तारिकको तारिकमा हामी कर्बलामा गएर उसलाई विसर्जन गर्छौँ। अब विगतमा पुरा जुलुसको साथमा हुन्थ्यो, अहिले जो जो मान्छे आफ्नो घरको अगाडि ताजिया राख्छन् त्यो 10 तारिकमा छुट्टा छुट्टै जुलुस नगरिकन छुट्टा छुट्टै उनी गएर कर्बलामा त्यो ताजिया सिलाउने काम गर्छन्।
त्यो कर्बलामा जुन ताजिया सेलाउने काम हुन्छ त्यसमा विशेष गरी यो मोहर्रम कमिटी, चारै मोहर्रम कमिटीहरूले विशेष गरेर ध्यान पुर्याउनुपर्छ र त्यहाँको व्यवस्थापन, सम्पूर्ण व्यवस्थापन त्यहाँको मिलाउनुपर्छ र ताजिया व्यवस्थापन गर्ने काम सम्पन्न गराउनुपर्छ। यसपालि हामी सबको साथमा आफू बाँच्ने र अरूलाई बचाउने प्रयासको साथमा यादगारी हामी मनाउँछौँ र यो यादगारी मनाउने क्रममा हामी विशेष गरेर अल्लाहसँग दुआ प्रार्थना गर्छौँ। मलाई पूर्ण रूपमा विश्वास छ, म त गारन्टी दिन्छु कि यसपटक यो मोहर्रमको पहिलो तारिकदेखि यदि मुस्लिम समुदायले मजहब इस्लामको अल्लाहको आदेश, जुन हिसाबले अल्लाहको आदेश छ, जुन हिसाबले रसुल पाक सल्लल्लाहु अलैहि वसल्लमको सन्देश छ, यदि अल्लाहको आदेश रसुल पाक सल्लल्लाहु अलैहि वसल्लमको सन्देशमा पूर्ण रूपमा मुस्लिम समुदाय सफल हुन पुग्यो भने यो कोरोना भाइरसको समाप्ति हुन्छ।
जे होस् सामाजिक दूरी कायम गरेर नै गर्नुहुन्छ तपाईँहरू।
सामाजिक दूरी कायम हामीले विगतमा पनि हाम्रा पर्वहरूमा सामाजिक दूरी कायम गरेछौँ, यसपटक पनि हामी सामाजिक दूरी कायम गर्छौँ। जो साथीहरू बाहिर जान्छन् उनी मास्क लगाएर आउँछन् र एक आपसमा जुन हामीले मिल्ने थियो हामी दूरी, सामाजिक दूरी बनाएर आफ्नो कुरा गर्छौँ। विशेष गरेर यो पर्वमा अहिलेको उसमा सडकमा कुनै कार्यक्रम गर्नुभन्दा पनि आफ्नो घरभित्र, आफ्नो परिवारभित्र दूरी बनाएर कुरानको तिलावत गर्ने, रोजा राख्ने, गरिब गुर्बाहरूलाई खुवाउने, पानी खुवाउने, यही काममा बढी हामी यसपटक ध्यान आफ्नो आकर्षण गर्छौँ र सम्पूर्ण मुस्लिम समुदायले यसैमा लाग्नेछन् भन्ने मैले आशा र विश्वास लिएको छु। हेर्नुहोस्, म इस्लाम धर्म भनेको अवतारी धर्म हो। यस अवतारी धर्मको ग्रन्थ कुरान त्यो अवतारी धर्म हो। इस्लाम धर्मको सुरुवात कुर्बानीबाट र इस्लाम धर्मको आखिरी महिना पनि कुर्बानी हो। त्यो कुर्बानी आखिरी महिना ईद उल अजहा बकरा ईद हो। बकरीदको दिन नै हामी मोहर्रम डङ्का बजाउँथ्यौँ र बकरीददेखि हामी मोहर्रमको 10 तारिकसम्म बजाउँथ्यौँ। तर यसपटक यो महामारीले गर्दा छुटपुट बजेको छ, त्यति जुन विगतमा त्यो हिसाबले बज्थ्यो अहिले बजेको छैन। टोल टोलमा छुटपुट बजिएको रहेको छ। अब मोहर्रमको जुन पर्वको पहिलो चाँद आउँछ त्यो दिन पहिलो दिन पनि हामी बजाउँछौँ र त्यो बाजा बजाउने पनि हामी दूरी बनाएर बाजा यसपालि बजाउने हो। र मोहर्रमका जति क्रियाकलाप, जति कार्यहरू विगतमा हुन्थ्यो त्यो सम्पूर्ण कार्यहरू यसपटक पनि हुन्छ। तर फरक के हुन्छ, दूरी हुन्छ, जुलुसको रूपमा हुँदैन। व्यक्ति व्यक्तिले आफ्नो टोलमा बनाउने काम गर्छ र त्यसको विगत जस्तो र अहिलेको अहिले धेरै हामी स्वरूप बदलिएको हुन्छ। विगतमा हामीले जुलुसमा हुन्थ्यो भने अहिले हामी छुट्टा छुट्टै गर्छौँ र विशेष गरेर लङ्गर खानाको व्यवस्था हुन्छ भन्ने मैले विश्वास लिएको छु।
ताजी में अली शर्त है हर इल्म से पहले, ताजी में अली शर्त है हर इल्म से पहले। ऐ लोगों किताबों से विलायत नहीं मिलती, ऐ लोगों किताबों से विलायत नहीं मिलती।
बेशक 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 बेशक, इरशाद इरशाद,
हो जाएगा। सजदों में रहे चाहे वो मर जाए हरम में, सजदों में रहे चाहे वो मर जाए हरम में, सादात के गद्दार को जन्नत नहीं मिलती, सादात के गद्दार को जन्नत नहीं मिलती।
बेशक, इरशाद,
दुनिया के सब यजीद इसी गम में मर गए, दुनिया के सब यजीद इसी गम में मर गए, सर मिल गया हुसैन का बैयत नहीं मिली, सर मिल गया हुसैन का बैयत नहीं मिली।
यजी बैयत न मिली, बहुत खूब, बैयत नहीं, बहुत खूब, बेशक हक है।
जो फातिमा ज़हरा के दुलारों से मिली है, जो फातिमा ज़हरा के दुलारों से
दुलारो
नहीं मिलती, दुनिया में कहीं इतनी मोहब्बत नहीं मिलती।
बेशक बेशक मिलती, बेशक, सुभान अल्लाह,
मैंने जो मांगा आका ने मुझे दे ही दिया।
बेशक बेशक,
शेख स्वाद रहेगा हजरत, मैंने जो मांगा आका ने मुझे दे ही दिया, ये न देखा मेरी तकदीर में लिखा क्या है।
आका ने आहा, क्या कहना क्या।
समाप्त है, खुदा।
अब अन्तमा एउटा दुआको लागि शेर म पढ्दैछु मेराजजी।
हाँ बताओ।
कुछ हवा ऐसी चली दिल बड़ा नासाद है।
है।
अहिलेको वर्तमानको अवस्थामा कुछ हवा ऐसी चली दिल बड़ा नासाद है, या हुसैन इब्ने अली अब आपसे फरियाद है।
सुभान अल्लाह, सुभान
शाह मर्दा शेर यज़दा कुबते परवरदिगार, शाह मर्दा शेर यज़दा कुबते परवरदिगार, ला फता इल्ला अली ला सैफा इल्ला जुल्फ़िकार।
माशाअल्लाह।
अपनी माँ के बाप के भाई के जद के वास्ते, अपनी माँ के बाप के भाई के जद के वास्ते, या हुसैन इब्ने अली आओ मदद के वास्ते, अल मदद मौला अली मुश्किल कुशा मौला अली, अली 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 अली, अल मदद मौला अली मुश्किल कुशा मौला अली।
हक अली, हक अली, माशाअल्लाह। नारे तकबीर, नारे तकबीर, नारे तकबीर।
या अली या अली या अली। ए परवरदिगार आलम, तू अपने प्यारे रसूल सल्लल्लाहु अलैहि वसल्लम के सदक़े में, आपके अहले ख़ानदान के सदक़े में, अहले बैत के सदक़े में, पंजतन पाक के सदक़े में, करबला वालों के सदक़े में, परवरदिगार आलम मुल्क नेपाल से ये वबा बला की समाप्ति कर दे। यही गुजारिश है, यही तमन्ना है दुनिया के तमाम इंसानों की, ये दिली ख्वाहिश है कि परवरदिगार आलम जो दुनिया के अंदर वबा बला फैला है ये ख़त्म हो जाए।
आमीन, आमीन, आमीन या रब्बुल आलमीन।
मुझे पूरी उम्मीद है परवरदिगार आलम तेरे यहाँ कोई कमी नहीं है। हम गुलामाने हुसैन हैं, हम अपने हुसैन के सदक़े में तुझसे ये भीख चाहते हैं, हम पंजतन पाक के सदक़े में तुझसे भीख चाहते हैं कि परवरदिगार आलम अपने प्यारे रसूल के सदक़े में इन गुनाहों को जो हमसे जाने अनजाने में हुआ है उसे माफ कर दे, और ए अल्लाह अहले बैत के सदक़े में ये कोरोना वायरस का खात्मा कर दे।
आमीन,
मैंने दुनिया वालों से कह दिया है कि इंशाअल्लाह मुहर्रम की पहली तारीख से दुनिया से कोरोना वायरस की समाप्ति हो जाएगी। या खुदा अब लाश तेरे हाथ है। अपने प्यारे रसूल सल्लल्लाहु अलैहि वसल्लम के सदक़े में, अहले बैत के सदक़े में, पंजतन पाक के सदक़े में इस आवाज को, इस लाज को बचा के रखना। ए अल्लाह तौबा इस्तिग़फ़ार मिन कुल्ली मिन जो भी या इलाही तौबा।
आमीन, आमीन,